अल राइट गाइस, आज मसँग हुनुहुन्छ म्यानेजर अनि हामी जाँदैछौँ आजलाई ट्रेकिङ, हाइकिङ जे भने पनि मिलाएर बुझ्नु होला, किनभने हामीलाई पनि थाहा छैन मजाले। ठुम्की भन्ने एउटा ठाउँ रहेछ केराबारी, हामी जान आँटेको छौँ दानाबारी। अबि ओ केराबारी दानाबारी, वाउ what a coincidence. त्यस्तो थियो होइन, जान आँटेको थियौँ बट के भयो भन्दा दाईहरूसँग पनि हामी यहाँनिर राति गएको थियौँ अनि यसको दाईहरूसँग भेट भयो। अनि जम्मा तपाईँ हामी पनि जान्छौँ भन्ने भयो, अनि दानाबारी क्यान्सल भएर केराबारी जाने भयो म्यानेजरको दाई।
म्यानेजरको दाइ
अनि त्यसपछि हामी जाँदैछौँ त्यतातिर, अनि अब यहाँबाट जान्छौँ हामी दाईकोमा, अनि त्यसपछि दाईहरूसँग भेट्छौँ। अनि त्यहाँनिर केराबारीमा चाहिँ ठुम्की भन्ने एउटा ठाउँ रहेछ, जो चाहिँ हेरेको एकदम शीतल शीतल ठाउँ थियो, गर्मीमा एकदम रमाइलो रोमाञ्चक ठाउँ हुन्छ। अनि त्यहाँ हामी जानेछौँ, हो कि होइन?
हो यार हो।
म्यानेजर सर्ट क्लिप बनाउँदैछ यहाँनिर। त्यसपछि हामी अनि त्यसपछि हामी त्यहाँ गएर एक्सप्लोर गर्नेछौँ, कस्तो छ, के छ, के हुनेछ त्यहाँनिर गएर गर्नेछौँ।
छोर्छोरी भने भिडियो बनाउनु।
अनि म चाहिँ यहाँनिर कट्टुमा, बट म्यानेजर छ पुरै ड्रेसमा, म ट्रेकिङ टाइप गइरहेछु अनि म्यानेजर गइरहेछ बिहेको लागि केटी हेर्ने type।
Because manager, I don't have any cut, that's why
यसको कट्टु छ तर च्यातिरहेको छ।
I have only boxers.
हो ल त्यही हो। अब यहाँ हामी दाईहरूसँग भेट्छौँ, अनि त्यसपछि हामी दाईहरूसँग भेटेपछि जान्छौँ राइड गर्दा। दाई र साथी, अर्को चाहिँ साथी हो मेरो, अनि उसको चाहिँ बाइक छ, दाईको पनि बाइक छ, हामीसँग छैन, ठिकै छ, no problem, not a big deal.
That's why guys support him. He will buy one day one bullet.
Right? यो आर्थिकबाट यो कारोबार नगरौँ, यो आर्थिक स्रोत देखाएर कारोबार नगरौँ, यो मलाई इमोसनल ड्यामेज हुन्छ जस्तो लाग्छ। ल गाइस, सो राइट गाइस, अब हामी यहाँबाट जान आँटेको छौँ। अनि यहाँ दाइ चाहिँ रेडी भइसक्नु भयो, धरानबाट छिर्छ नि।
कुन बाटोबाट जाने? यताबाट
पेट्रोल पम्प रोक्नुपर्छ नि त।
अनि ऊ चाहिँ मेरो साथी हो, खासमा देखिन्छ होला बुढो, तर मेरै साथी हो।
गोर्खामा आमामा
यहाँनिर दाइहरू हुन्छ। अनि यहाँबाट चाहिँ हामी टक्क जान्छौँ अब धरानतिर, धरानको शहीद मार्गतिर। त्यसपछि त्यहाँनिर दाइ, मेरो दाइ भाउजू चाहिँ त्यहाँ बस्नुहुन्छ। अनि म त्यहाँ गएर ए, ओ, चस्मा यहाँले झन्डै बिर्सेको बा, यहाँले न त धुलो उठ्छ के, यहाँले न अहिले ल्याउ त, ल्याउ त, आएको यहाँले आफ्नो भाइ म्यानेजर झन्डै मेरो चस्मा हानिदिएको। टोपी त खोल्न अनि, टोपी त खोल्न अनि। हामी यहाँ रेडी भइसक्यो, हाम्रो ग्याङहरू खोइ बनाउनु आँटेको है। टोपी कसरी खोल्छु अनि?
आर्मी काम गराइदियो।
कम। सो गाइस, हाम्रो यात्रा सुरु भइसक्यो अनि हामी जाँदैछौँ विथ my बोरो। ए बिस्तारै हाल्दै भने त बाइक उडाउँछ, चस्मा उयो उडाउँछ यत्रो।
बाँध्ने छैन, बाँध्ने छैन, बाँध्ने छैन।
हाँ? के भन्छ? छ नि। ल भनेर उडायो भन्छ।
अहिले होइन, आर्मी काममा बाँध्ने
Let's start. हामी चाहिँ यहाँनिर सामान किन्न आयौँ। अनि दाइहरूले के के सामान किन्नु भयो, प्लस म चाहिँ यो नानीको लागि, नानी उहाँ बाटोमा भेट्छ र नानीलाई चाहिँ लगिदिन आँटेको, त्यहाँ त्यही बाटो जान आँटेको रहेछौँ क्या, ठ्याक्कै मैले भिडियोमा हेरेको त्यही बाटो जान आँटेको रहेछौँ। त्यही भएर नानी निस्केर अनि थोरै उयो गर्न आँटेको। अनि म्यानेजरको चाहिँ चस्मा नभएर रुवाबासी भइरहेछ आँखा, दाइहरू फेरि त्यस्तै उडाउनु हुँदो रहेछ।
गाह्रो छ गाइस।
म मेरो कपाल पनि हेर्नु झन्डै टपै उडायो। अनि
यहाँ राख्दैन म पनि यहीँ राख्नु पऱ्यो।
है को त म्यानेजर, प्लिज म्यानेजर भन्ने बित्तिकै सुनिहाल्नु क्या यहाँ भन्दै नि।
क्यामेरा मलाई दिइसकेको छ गाइस हो होइन। मैले भ्लग बनाउन थालेपछि त सबैजना पागल हुन्छ। ठ्याक्क भयो नि त।
एउटा प्लास्टिक पनि दिनु ल मलाई। कहाँ छ?
यहाँ आयो, यहाँ
निलो है?
आउने खोजी खाने,
के अरे छुर्पी ए हानिदिनु न होइन भएर तिनीहरू चाहिँ
कहाँ हेर, म यहाँ छु, भिडियो यहाँ बनाउँछ। यता म स्यालेरी दिने। लु हेर नि, यसरी पक्रे, यसरी। मेरो ज्यान चाहिँ खतरा देखिरहेको रहेछु, बिग गाई टाइप देखिरहेको छु क्या म।
मेरो चाहिँ दिएछ नि।
Small little, small little.
छवटा भरे उकालो चढ्दाखेरि दाँतमा हालेर होइन हिँडिरहेको सजिलो होइन।
ल दाइहरू, हामी सबै सामानहरू किन के पो भन्छ, किनमेल भइसक्यो।
सक्यौँ किन सक्यौँ किन सक्यो।
अनि यहाँबाट हामी जान्छौँ, हामी जान्छौँ
अब हामी कहाँ रोकिन्छौँ?
अब एकैचोटि धरान शहीद मार्ग होइन, धरानको बिचमा एउटा एरो छ नि, धरान पुग्न आँट्दाखेरि त्यस होइन एरो बाटोमा दामी होइन, त्यस्तो दामी ठाउँ छ नि यस्तो बिचको लेनमा त्यहाँ राखेर फोटो खिच्नुपर्छ यसको लागि।
त्यो विश्वकर्मा मन्दिर त।
धरान आउनु आँट्दा मौसम चाहिँ एकदम दामी। अब हाम्रो यहाँबाट यात्रा सुरु हुन्छ, इन्जोय गर्नु होला। हामी यो ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ फोटो सेसन गर्न आँट्दैछौँ। फोटो सेसन गरेर आइयामा त्यसको भारी रहेछ। अन्त नि भारी रहेछ दाइ, कस्तो दुःख।
लरी हो नि त।
ल केटाहरू चाहिँ हामी फोटो सेसन हान्छौँ। Hi to my vlog.
Itahari to Dharan.
Dharan होइन केराबारी।
ए केराबारी।
केराबारी यार बेटर।
कहाँबाट खिच्ने हौ? कहाँबाट बनाउने? ए फोटो सोटो खिचौँ न अब। सो गाइज हाम्रो चाहिँ यहाँनिर फोटो सेसन सकिसक्यो। Manager please give me my glasses. Glasses no glass, no glass. So हाम्रो फोटो सेसन सबै सकिसक्यो। अनि यहाँनिर अर्को ग्रुप पनि आइसक्यो। हाम्रो फोटो खिच्न अर्को ग्रुप पनि आइसक्नु भएको छ। ओके now we ल ल ल ल दाइ गएको गएको बाई बाई। अब let's enjoy our ride. म चाहिँ आइसकेँ शहीद मार्ग। अनि दाइहरूले यहाँ छोडेर जाँदैछु नानीलाई यो पुऱ्याउन। अनि नानी छ कि छैन थाहा छैन, चर्चमा गयो जस्तो लाग्यो अहिले त। चर्चमा गएको छ अर्को तनाव साँच्चीको हो त है। चर्चमा गएर म कल गरिहाल्छु, वेट। सो गाइज मेरो नानीहरू चाहिँ रहेन रहेछ, अनि चर्च जानुभएको रहेछ। अनि दाइ पनि सुतिरहेको रहेछ। मैले त्यहाँ साइडमा राख्दै मात्रै हिँड्थेँ। ढिलो हुन्छ नि त, फेरि पानी पनि पर्न आँट्यो हामीलाई पनि। अब म भयो भने भरे छिटो निस्किन्छु। अनि अहिले भाउजूलाई कल गरिदिन्छु, अनि भाउजू चर्चमा हुन्छ होला। अनि त्यसपछि अब हाम्रो यहाँबाट हुन्छ राइडिङ सुरु। अनि खाना मात्रै खाएर हिँडेको, यहाँनिर पेट दुखिसक्यो मेरो गाइज। अनि धरान भइरहेछ एकदम राम्रो चिसो। इटलीमा होला यतिखेर घाम लाग्दो रहेछ, घाम चाहिँ लागेको छैन तर तात्यो होला यहाँ, चिसो चिसो छ। अनि यो शहीद मार्गको बाटो चाहिँ एकदम राम्रो बनाएर रहेछ यार अहिले। अस्ति नै आउँथ्यो राम्रै थियो, अझै अहिले झनै राम्रो। मलाई अहिले फेरि अनि ओभर खानु मन लागेको छ एउटा ब्ल्याक कफी विदाउट सुगर खाएपछि जोस जागेर आउँछ क्या। बानी भइसक्यो अब। ल अब यहाँबाट हाम्रो राइडिङ सुरु हुन्छ फेरि। आज मैले एउटा भिडियो डाउनलोड गरिरहेको छु त्यो बाटोको। Let's see कस्तो के हुन्छ बाटो, हामी बनाउँदै जान्छौँ। अनि हाम्रो गाइजहरू यहाँनिर आइसक्यो। बाटो चाहिँ हेर्नु न एकदम दामी बनाइरहेको छ अहिले। घरमा त गइरहेन रहेछ यार, घरमा त गइरहेन रहेछ, चर्च गएर रहेछ सबजना।
ए शनिबार हो नि त,
चर्च गइरहेको रहेछ, दाइ सुतिरहेको छ। अनि मैले त्यहाँ साइडमा राखेर आएँ, अहिले भयो भने भरे फर्किन्छु।
आज शनिबार हो नि त।
के उठाउनु भएन नउठाएर छोडिदिनु त।
त्यसलाई एउटा नभेटेको नि 18-20 वर्ष भइसक्यो।
अस्ति मैले भन्थेँ त, कुरा गर्थेँ त्यसलाई। उसलाई मैले भेटेको छैन कति भयो भने मैले कुरा गर्थेँ हामीले।
लगभग 18-20 वर्ष भयो नभेटेको।
तपाईँ छिटै छोड्नु भयो नि त, त्यही भएर होइन, स्कुल छिटै छोड्नु भयो भने तपाईँले।
अनि यस्तो नि त, हामी छिटो बित्तिकै उनीहरू काम बिजनेस गयो, त्यसपछि हामी त सायद चाहिएको हो नि त, हामी काम गर्न थालेको छ।
ल ल ल ल let's go. सुरु भइसक्यो फेरि हाम्रो Welcome साथी धरान त, welcome to Dharan.
Welcome to Dharan.
बाटो हेर्नु यहाँको एकदमै राम्रो भइरहेछ। सबै ठाउँमा यस्तै बाटो हुने है।
अनि राम्रो हुन्छ।
नेपालभरि पनि पुरै यस्तो राम्रो बाटो हुन्छ, त्यो गली गली पनि क्या, गली गली मेसो रे बाटो। ओके ओके ओके, हामी गइसक्यो मामा चोक।
फाइनली गाइस अब है आम्मा एक दिन छुट्टी नहुने खाले माकुरी कामको काम कामको काम है। आज केटाहरूले घुम्नु जाम भनेर जबरजस्ती छुट्टी लिएर आम्मा धरान त यस्तो शीतल रहेछ बा यार, आम्मा चिसो भए इटरीमा 7वटा घाम लाग्छ, धरानमा एउटा, त्यही पनि चिसो चिसो घाम क्या, चिसो घाम। आम्मा हेर त कस्तो शीतल छ इटरी भन्दा माको यति पाकिरहेको हुन्छ क्या माको त्यो शीतल, त्यो बाहिर सरको शीतल।
गाई यो गर्मी र कामको फ्रस्ट्रेसन है सबै।
यतिखेर माको इटरीमा भएको त्यो एक गिलास एक बोतल दारू बोक्यो भने नि आफ्नै माछा खान्छ क्या, बाँकी सक्छ क्या इटलीमा। धरानमा कति चिसो पाप देखाइदेऊ त आम्मा, के साह्रो घाममा आएको।
हाम्रो यात्रा सुरु हुँदा हुँदै बन्द हुने सम्भावना आइसक्यो यहाँनिर। के भयो भन्दाखेरि यहाँ पानी पर्दो रहेछ उता।
के गर्ने?
के गर्ने यहाँ आधी बाटो यहाँबाट जानु त पऱ्यो नि जसरी भए पनि। कसरी जानु त्यो चाहिँ अब सल्युसन खोजौँ न। अब भिज्दै जाऊँ भने मोबाइलमा सेभ हानिहाल्छु ब्यागमा राखेर।
भिज्दैन, वाटरप्रुफ हो?
होइन, ब्याग त ब्याग त वाटरप्रुफ।
जाने हो भने तल गएर दोकानबाट प्लास्टिक माग्नुपर्छ भने कहाँ मोबाइल भिज्दैन। के गर्ने?
जानु त जाने नि म त। म झन् म त यस्तो।
जाने? तल दोकानबाट प्लास्टिक माग्नुपर्छ हौ, मोबाइल बोक्नु परेन, मोबाइल त भिज्छ त।
मोबाइल दिनु न मलाई सबैको पनि। गाइस, हाम्रो पानी हावा हुरी केही त छेक्नु सक्दैन। हाम्रो यात्रा फेरि सुरु गर्ने प्लान भयो र हामी सुरु गर्दैछौँ। पानी आओस्, हावा हुरी आओस्, जेसुकै आओस्, हामी रुक्ने छैनौँ। गाइस, कस्तो मेरो लाइनर त टोन्यो यार, बाटो हेर न बाटो। ओ हेर। खादियो।
बस्यो गाडीभित्र।
म त यस्तो सक्दिनँ यार कुदाउन, साँच्ची भनेको। हेर न। हाम्रो गाडी पनि फसिसक्यो। जान्छ? जान्छ नि?
गएन, उत्रिनुपर्छ।
दाइहरू, बाटो हेर न, म त साइको लागिसक्यो।
अगाडि के
तिमी चाहिँ साइको लागिसक्यो मलाई। ठेल्यौ? One, two, one, two, three, one, two, three, one, two, three. हान्नु। भगवान्ले। ठुम्की, यस्तो बाटो कसरी कुदाउन सक्छु यार, म त सक्दिनँ होला आजकलले।
भयो।
ल भयो। राम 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 राम। राम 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 राम। राम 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 राम। So guys, हामी मर्दै मर्दै बच गए यहाँ चाहिँ। तर के भन्दा त तल भाइहरू थियो क्या, अनि भाइहरूलाई सोधेँ बाटो कुन जान्छ भने दुईतिर बाटो थियो क्या, दुईतिर बाटो छ। अनि यो बाटो र अनि यो बाटो रहेछ, यो बाटो इजी वे रहेछ। तर त्यो भाइहरूले हामीले हेर्नु उहाँदेखिको यस्तोरी घुमाएर यस्तो अफ रोड छ। थैट भाइहरू त्यस्तो गर्नुहुन्छ दाइहरूलाई, झन्डै यहाँनिर राम्रो राम्रो भाइ ल, एभ्रिथिङ is okay होइन, we are good. हाम्रो ड्राइभर गुड हुनुहुन्छ, बडी देखाइदिनु।
झन्डै लड्यो केटा हो।
लडेको झन्डै। ल, अब यहाँबाट हामी चट्टसँगले माथि जान्छौँ। मौसम चाहिँ एकदम चिसो, भित्र पानी छ जस्तो लागेको छैन। It's okay to be not okay. होइन, यहाँनिर पिसाबै आइसक्यो। ओके, अब यहाँबाट हामी सिधै माथि जाउँ, त्यसपछि माथि गएर हेरौँ अझै मुनि छ बाटो।
अनुहार आएन क्या पुरै। तिम्रो आधी मात्रै यस्तो यति मात्रै आयो।
यस्तो गर्दा।
यति मात्रै आएको।
यस्तो गर्दा पनि?
अहिले चाहिँ आयो कि? अघि यति
हात दुख्छ क्या, त्यही भएर माथि सारिदिन्छु। ल, अब यहाँबाट हामी माथि जाउँ। सो गाइस, हामी चाहिँ हरिदिक्कत भइसक्यो। बाटोमा पानी परेर यहाँनिर।
लागि।
हँ? ए बा है, यहाँनिर चाहिँ दाइ, यहाँनिर चाहिँ बसेर भने क्या। हाम्रो निर्णय चाहिँ के भयो भन्दा यहाँबाट जाने नै भयो, भिजिसक्यौँ, यसै पनि भिज्यौँ, उसै पनि भिज्यौँ भनेर यहाँबाट अब हामी जान्छौँ नि माथितिरै। अनि अब के भन्नु अरे, अब यहाँबाट सिधै जाने माथि अनि इन्जोय गर्ने, भिज्दै भए पनि, जसै भए पनि। रिस उठ्छ। ल, अब यहाँबाट हामी मासतिर लाग्नुपर्छ। तर थोरै त्योभन्दा थोरै अगाडि के भने अनि हाम्रो चाहिँ अब यहाँबाट जाने प्लानै भयो। अनि दाइहरू यहाँ रेडी भइसक्नु भयो। अर्को नयाँ ग्रुपहरू पनि रहेछ, हामीसँग भेटिसक्नु भयो होइन।
त्यति हिँड्दैन।
यहाँनिर हाम्रो राइडर वेयर गुड गुड।
ल मोबाइल हाल्यो गाइस, सेलमा चाहिँ अनसेल अनसेल।
ल अब यहाँबाट हामी जाने जसो भए पनि भिजेर let's go. So all right guys, we are finally in Thumki भन्ने बेला आउन आँटो। हामी अब नजिकै छौँ। अनि यहाँनिर दाइहरू यहाँनिर हरिबिजोग भइसक्यो हाम्रो, यहाँनिर एकदमै भयङ्कर हरिबिजोग भइसक्यो। लुत्रुकै
भिजेर पुरै
भिजेर लुत्रुकै लुत्रुकै
लुत्रुकै लुत्रुकै बाटो त आमा
बाटो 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 यस्तो छ।
खोला पानी बग्दैछ, पुरै खोला कुद्दैछ बाटोमा त।
तर but weather is so beautiful and cold. अनि एकदमै मजा आइरहेछ। यहाँनिर मेरो म्यानेजर पनि यहाँनिर हरिबिजोग भइसक्यो।
यता
काँडा manager
We can do it brother, let's go. तर के भन्नु अर्को समस्या, हामीले खानेकुरा केही बोक्दैन, माथि पाउँछ भनेर, तर माथि केही पाउँछ जस्तो पनि छैन, सुनसान छ।
अवस्था गम्भीर छ।
म बोल्दैछु यसलाई चाहिसक्यो। एउटा छ नि यो ऱ्यापर, के पो के पो।
स्टामिना छ यति निकाल्ने
अब यहाँबाट हामी सट्ट जान्छौँ माथितिर, let's go.
Let's go.
ओइ म्यानेजर कहाँ पुगिसक्यो? त हिँडेको यिनीहरू बच्चा
यसलाई पुरै
एक्साइटेड छ, एक्साइटेड छ manager. Manager is very excited and boss also. Let's go. एक्कासी घाम एक्कासी चिसो। ए हाम्रो ठुम्की ठुम्की ठुमक ठुमक गर्दै हिँड्दै हुन्छ। ठुम्की हिँडेको ठुमक ठुमक।
चाखे मर्किने।
Manager is finally on top.
On top, you are always on top, but sometimes your behavior is यति चढ्दा खास
यति छ सहारा लिने बेला भइसक्यो। मैले मेरो बुढी भएको त माथि धेरै ठाउँहरू चलेको।
हेर न guys, see the view.
यसको जुत्ता चाहिँ
दामी रहेछ है।
उयो माथि हो कि क्या हो?
अँ टपमा रहेछ क्या ल अब यहाँबाट हामी गाना सुन्दै टप जान्छौँ, टपमा गएपछि हामी भेट्छौँ। गाना बजाऊ। So guys, we are finally here. कहाँ हो ठाउँको नाम? ठुमक बहादुरको ठुम्की। ठुम्की होइन रहेछ, तोप ठुम्की रहेछ क्या,
ठुम्के तोप के चाहिँ के
तोप ठुम्की हो अघि त्यहाँ भने तोप ठुम्की जाने भए यताबाट जानु भनेन।
तोप पड्काएको अरे त्यसपछि यस्तो अरे क्या। अँ
अर्को ठुम्की त माथि हो पल्लो बाटो।
ल गाइस हामी आइसक्यो। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ कहाँ छ नेपाल? नेपाल छैन, सुनसान। यो के हो?
हामी आकाश बादलको माथि छौँ,
हामी बादलको माटो छौँ, हामी बादल माथि छौँ त हामी।
बादलमा हेरिरहेको छौँ हामी, बादलको माथि माथि कुदिरहेको छौँ हामी।
जस्ट वाउ के, just wow,
unexpected
unexpected, just wow के, कस्तो यस्तो दामी वेदर।
कस्तो चिसो शीतल कस्तो भएन नि त।
त्यहाँ खानेकुरा चाहिँ भएन क्या है, तर ठिकै पनि छ। यहाँनिर किन छैन भने यहाँनिर फोहोर पार्छन् क्या धेरै। ठिक छ, भिडियोमा यो ठाउँ भिडियोमा हेरेको अहिले हेर्दा यहाँ हामी यहाँ आइपुगिसक्यौँ।
हामी आकाशमाथि बादलमा
एक फोटो
मेरो केही शब्दै रहेन। डगेश भाइ स्पिचलेस भइसक्यो, के भन्नु नभन्नु भइसक्यो। ल गाइस अब यहाँबाट हामी एकदम मजाले फोटो सेसन गर्छौँ। अनि प्लस हामी चाहिँ खानु उयो लिएनौँ, अनि बाटोमा पानी परेर पनि हल्का बिजोक सिजोक भयो। अनि मजा आइरहेको छ जे होस् है। अनि हामी फोटो सोटो खिच्छौँ। ऊ फेरि बादलले घेर है, उनु अझ
बादलको माथि माथि
त्यो उयो थिएन बोता बोता त्यो श्री अन्तु के थियो नि त्यस्तै हिँडेको यहाँ।
बादलको माथि। अँ कहाँ श्री अन्त्यमा यस्तो छ र यहाँ हेर त्यो त अति।
बादलको माथि माथि कुदिरहेको छौँ गाइस हामी, बादलको माथि माथि।
अनि बादलको माथि मजा आएछ कसम भने मलाई एकदम मजा आइरहेछ।
हो
हो
फोटो हान्छ एउटा।
होइन होला, होइन।
ओके ल हामी फोटो सोटो सेसन गर्छौँ, त्यसपछि हेरौँ।
ल अब टक्क है। अब
ल ल ल ल ल ल साथी हो, हामी चाहिँ फर्किसक्यौँ यहाँबाट। अनि यहाँ खानपिन चाहिँ भएन किनकि पानी परेर त्यस्तै भयो अवस्था, ल्याउनु पाएनौँ। बट वेदर is दामी दामी दामी। अनि बाटो चाहिँ एकदम भयङ्कर नराम्रो, हाइकिङको लागि एकदम मेरो लागि एकदम पर्फेक्ट थियो। बट दाइहरू हिँड्नु सक्नुहुन्न, अनि त्यही भएर आउनु पाइनँ त्यसरी।
तर यो ठाउँ चाहिँ हाइकिङ गरेर आउनु चाहिँ एकदम राम्रो। तर हामी अब आधी बाटोसम्म चाहिँ बाइकमा आउनुपर्छ रहेछ, त्यसपछि मात्रै हाइकिङ हुन्छ। हामी कम्तीमा पनि दुईवटा बस चेन्ज गरेर आउनुपर्छ। त्यही हो, एकदम राम्रो भयो। दाइहरू तल झरिसक्नुभयो। अनि यो प्लेस चाहिँ मेरो लागि हाइकिङको लागि एकदम पर्फेक्ट थियो, मिस भयो। अब नेक्स्ट टाइम हेरौँ कहाँ हुन्छ के हुन्छ। वाउ, जस्ट वाउ, डगेस भयो यहाँ। ल यहाँबाट हामी जान्छौँ तलतिर। अनि हामी भन्दा म दाइहरू त गइसक्नु भयो नि तल। अनि त्यसपछि खानपिन गर्छु, खाजापानी खान्छु। अब आज जङ्क फुडै हुन्छ यो ठाउँमा, अर्को त कहाँ ल्याउनु होइन, त्यो जङ्क फुडै हुन्छ कि के हुन्छ त्यही खान्छु। अनि त्यसपछि आइज ल स्याहार्दैछ होइन।